युजीसीले पाँचवटा सिक्किमको युनिभर्सिटिजहरूलाई फ्ल्याग गरेको छ, जसले चाहिँ युजीसीको केही नर्म्सहरू फुलफिल नगरेको कारणले। र म विशेष ती तमाम स्टुडेन्टहरू है, जसले यो युनिभर्सिटीमा पढ्नुहुन्छ, उहाँहरूलाई मात्रै सम्बोधन गर्न चाहन्छु, किनभने उहाँहरूलाई र उहाँहरूको अभिभावकलाई केही चिन्ता लागेको होला यस विषयमा। र यो तपाईँहरूले के जान्नुपर्छ भने यो युनिभर्सिटी ग्रान्ट्स कमिसनले उहाँहरूको यो युनिभर्सिटीहरूको जुन रेकग्निसन छ त्यसलाई खारिज गरेको होइन। उहाँहरूले युनिभर्सिटी एस्टाब्लिस गर्दाखेरि केही मापदण्डहरू तय गर्नुपर्ने हुन्छ, पुरा गर्नुपर्ने हुन्छ। ती अलिकति केही कमी कमजोरी भएको, विशेष गरेर वेबसाइटमा डिस्क्लोजर नभएको कारण मात्र उहाँहरूलाई नोटिस पठाइएको हो। र यो नोटिस सार्वजनिक किन गरिएको भने समाजले पनि सबैले बुझुन् र व्यापक जुन स्टेक होल्डर्स छ उहाँहरूले पनि अलिकति प्रेसर लगाएर यो युनिभर्सिटीहरूलाई त्यो फुलफिल गर्ने है मजबुर गराउन् भन्ने पनि हेतुले यो सबै सार्वजनिक गराइन्छ। र यसमा अत्तालिनु पर्ने केही कुरा छैन। विशेष गरेर यो सबै युनिभर्सिटिजहरूले फुलफिल गर्नै पर्छ, नत्र भने यिनीहरूको जति पनि अहिले स्टुडेन्ट्सहरू पढ्दैछन् उहाँहरूको हितलाई ख्यालमा राखिकन सरकारले केही कठोर कदमहरू चाल्नु एकदमै चाल्ने छ भन्ने तपाईँहरूलाई यो पनि म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु है। अर्को कुरा के छ भने यो जति पनि भर्खरै मात्र हाम्रो क्याबिनेटमा हामीले अस्ति बसेको क्याबिनेटमा एउटा सिक्किममा पनि युनिभर्सिटीलाई रेगुलेट गर्ने केही कमिसन गठन हुनुपर्छ र युनिभर्सिटीबारे तमाम जानकारी राख्ने मान्छेहरूलाई त्यसमा नियुक्ति गरेर र विभाग शिक्षा विभाग अन्तर्गत एउटा कमिसन बनाएर त्यसलाई कार्यान्वयन गर्ने यो क्याबिनेटमा अलरेडी पास भइसकेको छ र यो बिल बनिएर अब तुरन्त यो पनि लागू हुन्छ। र जति पनि सिक्किमबाट एक्ट बनिएर जुन युनिभर्सिटिजहरू बनिएको छ, जस्तै युनिभर्सिटीहरू बनिँदाखेरि दुई तीन किसिमले बनिने हुन्छ। एउटा त सेन्ट्रल गभर्मेन्टको एक्ट है, पार्लियामेन्टले एक्ट बनाएर गर्ने गर्छ। अर्को हुन्छ स्टेट गभर्मेन्टले एक्ट बनाएर गर्ने हुन्छ। र स्टेट गभर्मेन्टले जति पनि एक्ट बनाएर गरेको युनिभर्सिटी एस्टाब्लिस गरेको युनिभर्सिटिजहरू छ उहाँहरूले पनि युजीसीको नर्म्स कम्प्लिट फुलफिल गर्नुपर्ने हुन्छ र युनिभर्सिटी ग्रान्ट्स कमिसनले पर्मिसन दिएपछि मात्र उहाँहरूले डिग्री दिन सक्छन्। र यो युनिभर्सिटिजहरूको एउटा पोजिटिभ के छ भने युजीसीले यो नोटिस दिनुको मतलब चाहिँ यो युजीसीले यहाँहरूलाई रेकग्नाइज गरेको छ र केही है उहाँहरूले केही युजीसीको नर्म्स फुलफिल नगरेको कारण मात्र यहाँहरूलाई नोटिस पठाइएको हो। र म ती तमाम स्टुडेन्टहरू, ती सबै जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूलाई म यही सम्बोधन गर्न चाहन्छु। र सिक्किम गभर्मेन्ट, हाम्रो स्टेट गभर्मेन्टले सम्माननीय मुख्यमन्त्री महोदय पीएस गोलेज्यूको अगुवाईमा चलेको सरकारले तपाईँहरूलाई कतै धोका दिनेवाला छैन। विगतमा तपाईँहरूलाई थाहा छ, बाहिरको युजीसीले रेकग्नाइज नगरेको युनिभर्सिटिजहरूमा पठाएर स्टुडेन्टहरूलाई अलपत्र पारेको तपाईँहरूलाई थाहा छ, हामीलाई पनि त्यो जानकारी छ। र अब यो जुन जति पनि यो नोटिस पठाएको युनिभर्सिटिजहरू छ उहाँहरूलाई हामी पनि एकदमै कडा नजर राख्नेछौँ, उहाँहरूलाई यो मजबुर गराउनेछौँ यो सबै मापदण्डहरू फुलफिल गर्ने र उहाँहरूले जति पनि स्टेटले एक्ट बनाउँदा पनि जति कन्डिसन्सहरू ले गरेको छ त्यो पनि उहाँहरूले फुलफिल गर्नै पर्छ। र उहाँहरूले फुलफिल गरेर जहाँ उहाँहरूलाई एस्टाब्लिस गर्नु भनिएको छ त्यहाँ जमिन अधिग्रहण गरेर उहाँहरूले सबै कार्यान्वयन गर्नुपर्छ, युनिभर्सिटी सञ्चालन गर्नुपर्छ। युनिभर्सिटी सञ्चालन गर्नु सबै कन्स्टिट्युन्सिजहरूमा उहाँहरूलाई दिइएको कारण के हो भने त्यो एरियाको डेभलप पनि हुन्छ, साथसाथै लोकल स्टुडेन्टहरूलाई पनि फाइदा होस् भन्ने हेतुले गराइएको हो, लोकल एम्प्लोइमेन्ट पनि होस् भन्ने हेतुले गराइएको हो। र यसमा मनसा एकदमै क्लियर छ, तपाईँहरूले सबै यो बुझ्नुपर्छ र अगाडिबाट हामी यसलाई एकदमै राम्रोसितले सञ्चालन गरेर लानेछौँ। र भवानी दुर्गा माताले सबैको रक्षा गरून्, सिक्किमको रक्षा गरून् र ती जति पनि रिस डाह आरिस गर्ने जति पनि विरोधीहरू छन् उहाँहरूलाई पनि सुबुद्धि दिउन् भगवानले र उहाँहरूले पनि राम्रो बाटोमा र काम ठिक भएको सराहना गर्दै अगाडि बढुन् भन्ने म आशा राख्दै मेरो।